So welcome back guys. आज त थाहै छ सबैलाई आज के हो भन्ने कुरा हैन, मैले भन्नु परिराख्नु पर्दैन होला। सो आज चाहिँ शिवरात्रि हो। सो हामी चाहिँ आज शिवरात्रि मेला घुम्न जाँदैछौँ। हेर्दै गर्नु भ्लग यस। सो गाइस, फाइनली हामी चाहिँ लोकेसनमा आइपुग्यौँ। यही नै हो मेला, देख्न सक्नुहुन्छ। हाम्रो लोकेसन चाहिँ यही हो गाइस, देख्न सक्नुहुन्छ। मान्छेहरू योपालि चाहिँ अलिक कम्ती जस्तै लाग्यो मलाई, अस्ति पालि आउँदाखेरि चाहिँ निकै थियो। मान्छेहरू सबै योपालि चाहिँ यता पल्लोपट्टि गएर बसेका रहेछन्। सो हामी पनि यतैपट्टि जान्छौँ। सक्नुहुन्छ गाइस, हेर्नु हेर्नु हेर्नु, शिवरात्रि मेला यही हो गाइस। सो गाइस, यो चाहिँ भित्र हाम्रो मन्दिरको दृश्य हो, हेर्न सक्नुहुन्छ। यता पो मान्छे राम्रो रहेछ है।
हे शिव बाबा भोले भण्डारी आइदेऊ मनैमा। म दुखीलाई कृपा गरेर जानुहोस् कैलाशमा। हे शिव बाबा भोले भण्डारी आइदेऊ मनैमा। म दुखीलाई कृपा गरेर।
सो गाइस, तपाईहरुलाई के के मनपर्छ आउनु सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुन्छ। आउनुहोस् गाइस। है गाइस, हेर्न सक्नुहुन्छ एरिया।
गोल्ड पार्ट गोल्ड। यो चाहिँ किनिदेऊ न, यो चाहिँ दामी छ त, यो चाहिँ किनिदिनुपर्छ है। कसरी हो यो?
100 रुपियाँ गोटा हो।
100 रुपियाँ खालको? 100 रुपियाँमा गोल्ड आउँछ अनि के चाहियो अनि, किन महँगो महँगो किन्ने यार?
अहिले पहिले यस्तो लगाएको याद छ तिमीलाई? लगाएको।
फेमस थियो नि यो त, आमामा, सबले लगाइदियो। सो गाइस, यो चाहिँ मन्दिरको पछाडिपट्टिको भ्यू हो। आज चाहिँ हाम्रो यहाँनिर एम्बुलेन्सको पनि व्यवस्था छ, देख्न सक्नुहुन्छ।
र यसै गरी सोमनाथ खड्काज्यूलाई पनि हामीले बोलाएका थियौँ, आउनु भइसक्यो होला उहाँ।
एकदमै राम्रै सेफ्टी अप्नाएर गरेछ योपालि चाहिँ, देख्न सक्नुहुन्छ गाइस, राम्रो छ।
र मेरो हातमा अर्को आएको छ, जीवन भट्टराईको पनि भइसकेको छ। दिपा बहिनी जहाँ भए पनि तपाईँ यहाँनिर भण्डारामा आइदिनु पर्यो। बहिनी दिपा बुढाथोकी, तपाईँ जहाँ भए पनि यहाँ भण्डारामा आइदिनु पर्यो चाँडोभन्दा चाँडो।
के चल्दैछ हौ साथी? ठिक छु नि? ठिकै छ, यस्तै त हो नि, घुमो।
यसै गरी जितेन्द्र सहनी
के को लागि हो?
होइन, सोधेको घर कहाँ कहाँबाट
मेहनता 15, उहाँले पनि
ए ए ए ए
आउनुभएको भनेर सोधेको क्या।
प्रदान गर्नुभएको छ, उहाँलाई पनि।
ल। सो गाइस, यो चाहिँ मेची नगरको पातालगङ्गा भन्ने ठाउँ हो। यहाँ चाहिँ अरू बेला पनि होइन मान्छेहरू आइबस्ने हुन्छ, खास गरी चाहिँ पिकनिक स्पट हो यो चाहिँ। आज चाहिँ आधी मान्छे त्यहाँ बाँडेछ, आधी मान्छे चाहिँ यता भएछ। यता चाहिँ दामी लागेको रहेछ लोकेसन। यो चाहिँ मन्दिर हो गाइस, मन्दिर दर्शन गरौँ है गाइस। ए पार्टी योपालि चाहिँ दामी हालेको रहेछ नि त है, राम्रो हालेछ त यतापट्टि त, दामी छ है गाइस, देख्न सक्नुहुन्छ। दामी छ एरिया, दामी छ, स्पोर्ट दामी रहेछ योपालिको गाइस। ल है गाइस, दामी रहेछ योपालिको, देख्न सक्नुहुन्छ। म पनि स्पोर्टमा आइसकेको छु। सो गाइस, यो स्पोर्ट सकेर चाहिँ म तपाईँहरूलाई अर्को स्पोर्टतिर पनि लानेछु, हेर्दै गर्नुहोस् मेरो भ्लग। सो भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु है च्यानलहरू।
Whisper truths as they flow down, and their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found.
त्यही भएर गाइस म चाहिँ के भन्न चाहन्छु भने,
ठाउँ भेटेँ,
सो गाइस अहिले हामीले चाहिँ पिसाब गर्ने ठाउँ खोजीमा थियौँ अघिदेखि। सो अहिले भेटिसकेको छौँ, हामी निस्क्यौँ अहिले गाइस।
निस्किदिएको ल।
हामी खोइ के थाहा अब, मलाई त चेन्ज गर्ने ठाउँ चाहिँ लाग्यो, यसो ड्रेसहरू होला, सर्ट हान्ने चाहिँ होइन होला। कुन चाहिँ पल्लोको? ए नेचुरल। आमा हामीले चाहिँ गाइस नेचुरल टोइलेट भेटिसकेको छौँ, एकदमै फ्री टाइपले हान्नु सक्नुहुन्छ। योपालि चाहिँ सबै थोकको एस्टिमेट गरेछ, तर यसो टोइलेटको चाहिँ व्यवस्था नभएको रहेछ गाइस। ठिकै छ, तर पनि यत्रो धेरै एस्टिमेट गरिसकेपछि अलिकति अलिकति केही न केही त मिस त भइहाल्छ होइन गाइस। सो गाइस अहिले चाहिँ अलिअलि बेलुका भयो हुन आँटिसकेको छैन, लगभग अहिलेको टाइम भनेको 4-5, हाम्रो साथी चाहिँ 5 बजीतिर निस्किन्छ। सो हामी 5 बजीसम्म चाहिँ यताउति डुल्नेछौँ, हेर्दै गर्नुहोस् गाइस। यहाँ देख्न सक्नुहुन्छ है व्यवस्था यस्तो छ है गाइस। टक्क यहाँ किनो, व्यवस्था गरो, त्यहाँ लगेर खाँदै गयो गाइस।
तिमी पोलेर हान्दैन।
मारेको छ ह्यान्डसमले फेरि। यस दाजु के छ, ठिक छु नि?
टोकाकै मासु खानु मजा आउँछ है। झ्याउ लाग्छ, कसले पोलिराख्नु हौ।
ए अब यस्तै छ अब,
यहाँ भर्खर गरे चाहिँ पोलेर दिन्छ।
यसो हेर न, कोही न कोही चिन्ने भेटिहाल्छ नि हौ। गाइस हामी चाहिँ यहाँबाट घुमेर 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 बगानबाट घुमेर घुमेर माथिको बाटो आएर यहाँदेखि आएर यहाँदेखि यहाँ छिरेछौँ गाइस। सो हामी अहिले यहाँ छौँ, देख्न सक्नुहुन्छ गाइस। यो हाम्रो बाबे चाहिँ फिट्टु भएको छ है गाइस, फिट्टु। गाइस अहिले हामी चाहिँ यहाँ माथिबाट आइसकेको छौँ। सो अहिले पुरा तिर्खा लागिरहेछ मलाई हो। सो खाजासाजा खान्छौँ हो, खाजासाजा खाएर अब हामी निस्किन्छौँ होला गाइस। अब तिर्खा सिर्खा लाग्दैछ, यसो खाजासाजा खाने हो। साथीको पनि कामको बेला हुन आँटिसक्यो हो। सो धेरै लामो ब्लग चाहिँ बनाउन सकिनँ गाइस, अब यस्तै हो, गर्मी पनि गर्मी टाइपको लाग्यो मलाई होइन। अब खाजासाना खाने हो अनि निस्किने गाइस। माथि छ हौ, अघि मैले देखेको थिएँ आउँदाखेरि।